Hello friend, welcome to my another vlog video channel. साथीहरू, अहिले ठ्याक्कै दिउँसोको 12 बजेको छ र म आज फेरि तपाईँहरूलाई यस एउटा नयाँ भिडियो फेरि देखाउँ भनेर म लागि परेको छु। आज चाहिँ ठ्याक्कै म बकाया गाउँपालिकाबाट निजगढसम्म जाने क्रममा चाहिँ बिचमा बकाया खोला पर्छ र यो खोलाको बिचमा चाहिँ विभिन्न ठाउँमा बन्दै गरेको फास्ट्यागको संरचनाहरू तपाईँहरूको माझमा चाहिँ म आज सर बाइकबाट भिडियो कैद गरेर खिचेर देखाउने कोसिस गर्छु। र साथीहरू, यो दूरी लगभग 15 किलोमिटरको दूरी छ। यो बिचमा यहाँ चाहिँ विभिन्न खालको पुलहरू, विभिन्न खालको संरचनाहरू बन्दै गरेको छ। अलि धेरै संरचनाहरू बनेको ठाउँ यो राजदरबारको एरिया पछि यहीँ नै हो। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई यो सरसर्ती देखाउने कोसिस गर्छु र भिडियो लामो हुनसक्छ, एरिया धेरै भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई दुईवटा पार्ट गरेर भिडियो देखाउँछु, पार्ट 1 र पार्ट 2 गरेर। यो चाहिँ फर्स्ट पार्ट हो र तपाईँलाई यो आज जहाँसम्म पुग्छ र यो भिडियोमा जहाँसम्म गएर म रोकिन्छु, त्यस पछाडि भाग चाहिँ फेरि म अर्को पटकमा तपाईँहरूलाई देखाउने कोसिस गर्छु। त्यसैले भिडियो हेरेर इन्जोय गर्नुहोला र के कति बन्दै रहेछ भन्ने कुरो जानकारी पनि लिनुहोला र भिडियो कस्तो लाग्छ अनि लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। र साथसाथै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरू मेरो यो च्यानललाई, यो सुशासा भ्लग च्यानललाई सब्सक्राइब गरिदिनु भई मेरो युट्युब फ्यामिली ग्रुपमा जोइन हुनुहोला भन्ने विशेष अनुरोध गर्दै म आज भिडियो सुरु गर्न चाहन्छु। हेरेर इन्जोय गर्नुहोला र केही जानकारीहरू लिनुहोला है त।
हजुर।
पछि।
पछि हाल्नु।
कहाँबाट पुगेर आउनु हो? ए, बिहानै जाडो छ है। त्यो त तुषार झर्ना भने।
फर्किसियो। कति जाडो थियो।
बिहानै।
साथीहरू, पक्कै पनि तपाईँले भिडियो त हेरि नै हाल्नुभयो होला र पक्कै केही जानकारी पनि तपाईँले लिनुभयो। त्यसैले अब आजको लागि चाहिँ म तपाईँहरूलाई यो भिडियो यहीँ रोक्छु र बाँकी दृश्य चाहिँ म तपाईँहरूलाई अर्को भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। र अहिले भने म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई, फेरि भेटौँला अर्को भिडियोमा है त।